कहिलेकाहीँ यस्तो लाग्छ, जति खुसीको पछि लाग्यो उति नै दुखी भइन्छ। यो अलि अनौठो सुनिन्छ हैन, तर मार्क म्यान्सनको निकै चर्चित किताब The Subtle Art of Not Giving a Fuckले यही कुरा गर्छ। यसले जीवन जिउने हाम्रो तरिकालाई नै एक किसिमले चुनौती दिन्छ। ल, आज यसैको बारेमा अलिक गहिरिएर कुरा गरौँ न।
प्रयास नगर्नुहोस्, कस्तो अनौठो सल्लाह हैन र? यो सल्लाह चार्ल्स बुकोस्की भन्ने एक लेखकको हो। उनको जीवन भन्नुहुन्छ भने सङ्घर्षै सङ्घर्षले भरिएको थियो। उनले सफल हुन कहिल्यै धेरै जोड गरेनन्, बरु आफ्नो असफलतालाई नै स्वीकारे। र अचम्मको कुरा के भयो भने यही स्वीकारले उनलाई साँच्चीकै सफल बनाइदियो। उनको कथाले नै यो किताबको मूल मर्मलाई छर्लङ्ग पार्छ। र यहीँनिर आउँछ किताबको सबैभन्दा ठूलो प्याराडक्स, मतलब विरोधाभास। हामी जति धेरै खुसीको पछि दगुर्छौँ नि, खुसी उति नै हामीबाट टाढा भाग्छ। किन होला यस्तो? किनभने जब हामी लगातार खुसी खोजिरहेका हुन्छौँ, हाम्रो दिमागले के बुझ्छ भने अहिले जे छ त्यो काफी छैन। अनि यही केही पुगेन भन्ने भावनाले नै हामीलाई दुखी बनाउँछ।
ल, यो पूरा दर्शनलाई राम्रोसँग बुझ्न हामी पाँचवटा मुख्य आइडियाहरूमा केन्द्रित हुनेछौँ। पहिला सकारात्मकताको समस्या के हो भनेर हेर्छौँ, त्यसपछि हाम्रो साधारणपनलाई कसरी स्वीकार्ने, राम्रो समस्या कसरी छान्ने, जिम्मेवारी कसरी लिने र अन्त्यमा साँच्चै के कुराले महत्व राख्छ भन्ने कलाको बारेमा कुरा गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। हाम्रो समाजमा एउटा ठूलो अब्सेसन छ नि हैन, सधैँ सकारात्मक हुनुपर्छ, जतिखेरै खुसी देखिनुपर्छ भन्ने दबाब। तर के यो साँच्चै राम्रो कुरा हो त? यसलाई मान्सनले एउटा रमाइलो नाम दिएका छन्, the feedback loop from hell, मतलब नर्कबाट आएको प्रतिक्रियाको चक्र। यो कस्तो दुष्चक्र हो भने मानौ कसैलाई चिन्ता लाग्यो अनि उसलाई मलाई किन चिन्ता लागेको होला भनेर झन चिन्ता लाग्न थाल्छ, वा कोही दुखी भयो अनि म किन दुखी भएँ भनेर आफैलाई गाली गर्न थाल्छ। यो एउटा मानसिक पासो जस्तै हो र यसबाट बाहिर निस्किनु नै पहिलो पाइला हो। त्यसो भए समाधान के त? समाधान हो खुसीलाई एउटा डेस्टिनेसन, एउटा लक्ष्यको रूपमा हेर्ने छोडिदिने। खुसी भनेको त एउटा प्रक्रिया हो, अर्थपूर्ण समस्याहरूलाई समाधान गर्दै जाने प्रक्रिया। हेर्नुहोस्, जीवनमा समस्या त आइरहन्छ, त्यो कहिले रोकिँदैन, तर हामी कस्तो समस्या छान्ने भन्ने चाहिँ हाम्रो हातमा छ। हामी त्यस्ता समस्याहरू छनौट गर्न सक्छौँ जसलाई समाधान गर्दा हामीलाई सन्तुष्टि मिलोस्।
अब जाउँ दोस्रो बुँदामा। यो पनि आजको समयको एउटा ठूलो महामारी जस्तै हो, सबैजना स्पेशल वा विशेष बन्नुपर्छ भन्ने भ्रम। तर सोच्नुहोस् त, जब सबैजना औसतभन्दा माथि हुन खोज्छन् तब के हुन्छ होला?
आजभोलि हामी जताततै सुन्छौँ, you are special, तिमी विशेष छौ। तर एकछिन सोचौँ त, यदि सबैजना विशेष भए भने के साँच्चै कोही विशेष रहन्छ त? रहँदैन। यही दबावले हामीलाई कि त म त विशेष हो, मैले सबै कुरा पाउनुपर्छ भन्ने घमण्डमा लैजान्छ, कि त म अरू जस्तो विशेष हुन सकिन भन्ने हीनताबोधमा। वास्तविकता त के हो भने जीवनका अधिकांश पलहरू सामान्य, मतलब एभरेज नै हुन्छन् र त्यो सामान्यतालाई स्वीकार्न सक्नुमा नै असली शान्ति छ। त्यसैले साँचो मुक्ति एक्स्ट्राअर्डिनरीनेसको दौडमा छैन, बरु आफ्ना कमजोरी, आफ्ना सीमाहरू स्वीकार्नुमा छ। जब हामी ल म यस्तै हो भनेर आफूलाई स्वीकार्छौँ, तब हामी दैनिक जीवनका साना साना तर वास्तविक कुराहरूमा खुसी र अर्थ खोज्न स्वतन्त्र हुन्छौँ। यो अनावश्यक दबावबाट बाहिर निस्कने बाटो यही हो। ल, हामीले भन्यौँ खुसी भनेको राम्रो समस्या समाधान गर्नु हो, तर कुन समस्या चाहिँ राम्रो हो, कसरी छान्ने हो? यसको जवाफ हाम्रो भ्याल्युज, मतलब मूल्य मान्यतामा लुकेको हुन्छ। हामी जीवनमा के कुरालाई महत्त्व दिन्छौँ, त्यसले नै हाम्रो सङ्घर्ष कस्तो हुन्छ भन्ने कुरा तय गर्छ।
यो स्लाइडमा हेरौँ न, एकातिर छन् खराब मूल्य मान्यता, जस्तै लोकप्रियता वा सधैँ आफू मात्र सही हुनुपर्ने सोच। यस्ता कुराहरू अरूमा निर्भर हुन्छन्, हाम्रो नियन्त्रणमा हुँदैनन्। अर्कोतिर छन् राम्रा मूल्य मान्यता, जस्तै इमान्दारी वा निरन्तर सिक्ने र विकास गर्ने सोच। यी कुराहरू आन्तरिक हुन्, हाम्रो नियन्त्रणमा हुन्छन्। अरूले के सोच्छन् त्यो हाम्रो हातमा छैन, तर हामी इमान्दार रहने कि नरहने त्यो हाम्रो छनौट हो। हाम्रो जीवनको क्वालिटी यही छनौटमा भर पर्छ।
त्यसो भए आफ्नो साँचो मूल्यमान्यता कसरी पत्ता लगाउने त? यसको लागि म्यान्सन एउटा सेल्फ अवेरनेस अनियन, अर्थात् आत्मजागरुकताको प्याज भन्ने आइडिया दिन्छन्। प्याजको पत्र छोडाए जस्तै आफैलाई प्रश्न सोध्दै जानुपर्छ। पहिलो पत्र, अहिले मलाई कस्तो महसुस भइरहेको छ?
दोस्रो पत्र, मलाई यस्तो किन महसुस भइरहेको छ? र सबैभन्दा भित्री पत्र, म यो कुरालाई किन सफलता वा असफलताको रूपमा हेर्दैछु? यी प्रश्नहरूले हाम्रो भित्री विश्वासलाई सतहमा ल्याइदिन्छन्। अब कुरा गरौं चौथो र एकदमै शक्तिशाली विचारको बारेमा, पूर्ण जिम्मेवारी। तर यहाँनिर एउटा कुरामा नझुक्किनुहोला। पूर्ण जिम्मेवारी लिनुको मतलब हरेक कुरा मेरो गल्ती हो भन्नु चाहिँ होइन। फल्ट अर्थात् गल्ती र रेस्पोन्सिबिलिटी अर्थात् जिम्मेवारी, यी दुई फरक कुरा हुन्। यसको लागि विलियम जेम्सको कथा एकदमै प्रेरणादायी छ। उनी 19औं शताब्दीका एक दार्शनिक थिए जो गहिरो डिप्रेसनबाट गुज्रिरहेका थिए। तर एक दिन उनले एउटा निर्णय गरे, एउटा प्रयोग। उनले सोचे, एक वर्षसम्म मेरो जीवनमा जे जे हुन्छ त्यसको 100% जिम्मेवारी म लिन्छु। यो एउटा सानो निर्णयले उनको पुरै जीवन बदलियो र यही अनुभवले उनलाई आधुनिक मनोविज्ञानको पिता बन्नसम्म प्रेरित गर्यो। त्यसैले यो भिन्नता बुझ्न एकदमै जरुरी छ। गल्ती भनेको विगतको कुरा हो, कसले के गर्यो, तर जिम्मेवारी भनेको वर्तमानको कुरा हो, अब के गर्ने। जस्तै तपाईंको घरमा भूकम्पले क्षति पुर्यायो भने त्यो तपाईंको गल्ती होइन, तर त्यसपछिको अवस्थालाई कसरी सम्हाल्ने त्यो तपाईंको जिम्मेवारी हो। छोटकरीमा भन्दा अरूलाई दोष दिनु भनेको आफ्नो पावर अरूको हातमा दिनु हो, तर जिम्मेवारी लिनु भनेको त्यो पावर आफ्नो हातमा फिर्ता लिनु हो। यो भिक्टिम बन्ने र एक्टर बन्ने बीचको छनौट हो। र अब अन्तिम खण्डमा यहाँ हामी यो दर्शनलाई दैनिक जीवनमा कसरी प्रयोग गर्ने भन्ने केही प्र्याक्टिकल टुलहरूको बारेमा कुरा गर्नेछौँ। यसमा असफलता, सीमा र मृत्युको भूमिकाबारे छलफल हुनेछ। हामीमध्ये धेरैजना के गर्छौं, कुनै काम गर्न मोटिभेसनको लागि पर्खिन्छौं। तर म्यान्सन भन्छन् यो उल्टो हो। मोटिभेसन काम गर्नुभन्दा पहिले आउँदैन, काम गरेपछि आउँछ। पहिले काम गर्नुहोस्, जतिसुकै सानो किन नहोस्। त्यो सानो कामले एउटा सानो सफलताको अनुभव दिन्छ अनि त्यही अनुभवले अर्को काम गर्न मोटिभेसन दिन्छ। यो एउटा साइकल हो जुन कामबाट सुरु हुन्छ। हामीलाई लाग्छ जति धेरै अप्सन्स भयो उति धेरै फ्रिडम, तर साँचो स्वतन्त्रता कमिटमेन्ट यानि प्रतिबद्धताबाट आउँछ। केही महत्त्वपूर्ण कुराहरूलाई हुन्छ भनेर छनौट गर्ने र बाँकी सबैलाई हुँदैन भन्न सक्ने क्षमता। बाउन्ड्रिज अर्थात् सीमाहरूले हामीलाई साँघुरो बनाउँदैनन्, बरु हाम्रो जीवनलाई गहिराई र अर्थ दिन्छन्।
अब हिरो ओनोडाको एउटा अविश्वसनीय कथा सुनौँ। उनी एक जापानी सिपाही थिए। दोस्रो विश्वयुद्ध सकिएको 30 वर्षसम्म पनि उनी जंगलमा लुकेर युद्ध लडिरहे। 30 वर्ष! किन होला? किनभने उनलाई कसैले युद्ध सकियो भन्दा पत्यारै लागेन। एकछिन सोचौँ त, कतिपटक हामी पनि आफ्नो जीवनमा यस्तै युद्ध लडिरहेका हुन्छौँ जुन वास्तवमा अस्तित्वमा नै छैन।
ओनोडाको कथाले हामीले जीवनको सबैभन्दा ठूलो सत्य मृत्युको याद दिलाउँछ। जब हामी यो कुरा मनन गर्छौं कि हाम्रो समय यहाँ सीमित छ, तब सानातिना अर्थहीन कुराहरू आफै फिका लाग्न थाल्छन्। मृत्यु एउटा यस्तो फिल्टर हो जसले हाम्रो जीवनमा साँच्चै के कुरा महत्त्वपूर्ण छ भन्ने कुरा छर्लङ्ग पारिदिन्छ।
ल, त्यसो भए मुख्य टेकअवे के त? आफ्ना सीमाहरूलाई स्वीकार्ने, आफ्ना सङ्घर्षहरू आफै छान्ने, हरेक कुराको जिम्मेवारी लिने, गल्ती गर्न नडराउने, मोटिभेसन कुर्नुको सट्टा काम सुरु गर्ने, आफ्नो फोकस बचाउन हुँदैन भन्न सिक्ने र राम्रोसँग बाँच्नको लागि मृत्युलाई सधैँ याद राख्ने।
र अन्त्यमा यो पुरै किताबको सार एउटै प्रश्नमा आएर टुङ्गिन्छ। यो प्रश्नले हाम्रो जीवनलाई धेरै सरल बनाउन सक्छ। अबदेखि जब कुनै कुराले तनाव दिन्छ वा चिन्ता लाग्छ, एकछिन रोकिनुहोस् र आफैलाई सोध्नुहोस्, के यो कुराको लागि साँच्चै परवाह गर्न लायक छ? जवाफ जे आउँछ त्यसले नै तपाईँको बाटो तय गर्नेछ।